नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। दर्शकबिन, आज हामी नेपालको इतिहासमा सबैभन्दा लामो सशस्त्र द्वन्द्वका रूपमा रहेको तत्कालीन नेकपा माओवादीको नेतृत्वमा भएको राज्य विरुद्धको विद्रोह र राज्य विरुद्धको त्यो विद्रोह दबाउनका लागि राज्य पक्षबाट भएको दमन अथवा कारवाहीका क्रममा भएका ज्यादती, विशेष गरी द्वन्द्व पीडितका मुद्दामा जोडिएर संवाद गर्न खोजिरहेका छौँ। 2063 साल मङ्सिर 5 गते भएको बृहत शान्ति सम्झौता अनुसार 6 महिनाभित्र गठन गरिसक्नुपर्ने दुईवटा द्वन्द्वसँग जोडिएका आयोगहरू सत्य निरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता नागरिक छानबिन आयोग मुस्किलले 8 वर्ष पुरा भएपछि गठन भयो। आयोग गठन भएको 3 वर्ष यही माघ 26 गते पुग्दैछ, तर 3 वर्षको बीचमा न्यायको अनुभूति द्वन्द्व पीडितले गर्न सकिराखेका छैनन्। होला, आयोगभित्र कानुनको समस्या छ, बजेटको समस्या छ, जनशक्तिको समस्या छ, त्यस्तै प्रविधिको समस्या छ, आयोगका अधिकारीहरू भनिरहेका छन्। तर द्वन्द्व पीडितहरूको एउटै आवाज छ, हामीले 8-10 वर्षसम्म द्वन्द्वको घाउ बिर्सिसकेका थियौँ, सरकारले आयोग बनायो अनि आयोगले द्वन्द्वसँग जोडिएका घटनाहरू कोट्याएर फेरि हामीलाई चराउने बनाएको छ, तर मलम लगाएको छैन। यो अवस्थामा आयोगको पुनः 1 वर्ष म्याद थप भएको छ। आयोगले आजका दिनसम्म के काम गर्यो त? सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य हुनुहुन्छ अधिवक्ता श्रीकृष्ण सुवेदी, हामीसँग संवादमा रहनुहुनेछ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज संवादको सुरुवात एकजना कानुन व्यवसायीका रूपमा, तपाईँ सत्य निरूपण तथा मेलमिलाप आयोगमा हुनुहुन्न,
हजुर,
बाहिर बसेर हेर्दाखेरि यो आयोग गठनको औचित्य देखिएको छ आजका दिनसम्म?
औचित्यमाथि प्रश्न गर्ने त बेला अझै भएको छैन जस्तो लाग्छ। तर म किन बाहिर बसेर म एउटा पीडितकै रूपमा या अधिवक्ताकै रूपमा वा आयुक्तकै रूपमा पनि भन्नुपर्दा रिजल्टको हिसाबले हेर्ने भने 3 वर्षमा रिजल्ट परिणाम देखिएको छैन। त्यसले गर्दा आयोगको गठनप्रति शङ्का गर्ने र प्रश्न गर्ने ठाउँ चाहिँ भएको छ।
त्यसो भने आयोगको म्याद थपका विषयमा पनि हामीले प्रश्न किन नगर्ने?
अवश्य गर्ने, अवश्य गर्ने।
तपाईँहरूको लागि एकजना आयुक्त तपाईँको 1 वर्षको म्याद हामीले किन थप्ने?
हजुर,
मानौँ जागिर खाए बराबर त भयो अहिले।
त्यसरी सोध्न मिल्छ, हामीले त्यसलाई अन्यथा मान्दैनौँ। त्यसकारण हामीले पनि म्याद थप्दा हामीले सिधै सरकारले म्याद थपेको होइन, आयोगको सिफारिसमा म्याद थप्नुपर्ने थियो। हामीले अघिल्लो साल पनि 2 वर्ष प्लस 1 वर्षको कार्यकाल हो ऐनद्वारा तोकिएको। अघिल्लो साल पनि हामीले म्याद थप्ने बेलामा ठुलो विवादको रूपमा आयो मिडियामा पनि, यद्यपि त्यो विवाद थिएन, सामान्य कुराहरू छलफल थियो। त्यति बेला पनि हाम्रो शर्त के थियो भने 2 वर्ष जसरी आयोगले बिताउनु पर्यो, जुन खालका समस्याहरू झेलेर आयोगले 2 वर्ष बितायो, यो बाँकी 1 वर्ष पनि यस्तै बिताउने भने हामी म्याद नथप्ने भन्ने हाम्रो अडान थियो। त्यो अडानका बावजुद होइन, आयोगलाई निरन्तरता दिनुपर्छ। किन भन्दा पीडितहरूले योभन्दा फेरि अर्को आशा गर्ने ठाउँ छैन, यो आशालाई मर्न दिनु हुँदैन, जे जति काम गर्न सकिन्छ गर्दै जानुपर्छ भन्ने एउटा खालको सोचले, एउटा खालको आग्रहले त्यसलाई हामीले निरन्तरता दिएको थियौँ।
दिनुभयो।
र अहिले पनि हाम्रो बाध्यता भनौँ या हाम्रो चाहिँ आवश्यकता भनौँ, अहिले पनि समस्या त्यही हो। समस्या 3 वर्षमा जिउका त्यो नै हो। 3 वर्षसम्म राज्यले गर्नुपर्ने आयोगले जुन खालको प्रायोरिटीमा राखेर जुन खालको स्रोत साधन उपलब्ध गराउनु पर्ने हुन्छ, आयोगलाई जे चाहिन्छ त्यो उपलब्ध हुनुपर्ने, त्यो त भएन नै। त्यसका के भएन अहिले हामी जाउँला होइन। तर अब पनि फेरि त्यही अवस्थाको निरन्तरता हो भने हामीलाई म्याद थप्नु छैन भन्ने नै सन्देश हो आएको। त्यसले गर्दा पटक पटक हामीसँग प्रत्यक्ष संवाद सरकारसँग भएन, लिखित रूपमा हामीलाई पत्र आएको थियो म्याद थप्नुपर्ने नथप्ने। हामीले त्यति बेला भनेको थियौँ, हामीले अघिल्लो साल जे शर्त राखेका छौँ त्यो शर्त लागू हुँदा चाहिँ म्याद थप्नु जरुरी हो, अन्यथा होइन भन्दा भन्दै फेरि पनि अध्यादेशबाट चाहिँ 1 वर्ष म्याद थप्ने गरी आयोगको सिफारिसमा थप्ने गरी प्रावधान ल्याइयो। अहिले पनि हाम्रो बहस र आयोगको निष्कर्ष के हो भन्दा हामीले के अरे सरकारलाई झन्डै 5-6 पेजमा लेखेर पठाएका छौँ अस्ति मात्रै, जसमा यो समस्याले गर्दा हामीले 3 वर्षमा काम गर्न सकेनौँ र आगामी दिनमा यी कुराहरू पुरा भएनन् भने म्याद थपको औचित्य हुँदैन। त्यस कारणले चाहिँ यो गर्ने हो भने म्याद थपको औचित्य हुन्छ, होइन भने यो आयोगको निरन्तरता, यो जागिर खाने मात्रै हुन्छ यहाँले भने जस्तो, अन्य काम हुँदैन। पीडितलाई जुन खालको न्याय दिनुपर्ने हो त्यो दिन हामी राज्य आयोग भनेको त हामी आयुक्तहरू त हामी भोलि बाहिर आएपछि हामी सामान्य नागरिकको रूपमा आउँछौँ, त्यो केही छैन।
राज्यको अङ्ग भयो एउटा,
तर जुन राज्यको जिम्मेवारी त्यो राज्यको जिम्मेवारी पुरा हुन सक्दैन भन्ने कुरा हामीले स्पष्टसँग भनेका छौँ। र अहिले पनि म यहाँको टेबलमा आएर as a victim, as a lawyer, as a चाहिँ के भनौँ कमिसनर भन्ने कुरा त्यही हो कि अहिले चाहिँ हामी खुसी भएर एकदमै यो म्याद थपको चाहिँ उत्साह छैन, एकदमै छैन, उत्साह होइन, आक्रोशै छ एक हिसाबले।
उत्साहित अहिले पनि हुनुहुन्न। यो निराशा, यो निरीहता भनौँ न, हामीले काम गर्न सकेनौँ अथवा हामीले केही गर्न सक्दैनौँ कि भन्ने खालको निराशा, यसका पछिल्तिर 1 2 3 तब जस्तो तपाईँले गएको वर्ष पनि तपाईँहरूले सरकारसँग एउटा निश्चित शर्त राख्नुभयो, पटक पटक सरकारलाई गएर भेट्नुभयो, आवधिक रूपमा हामीले यो काम गऱ्यौँ भनेर सरकारलाई देखाउनु पनि भयो। समस्याहरू के के रहे?
जुन कुरा राज्यले फुकाइदिएन त्यसकारण तपाईँले देखिने गरी काम गर्न पाउनु।
गजबले कुरा के छ भन्दा जुन खालको यहाँले भूमिका खण्डमै भन्नुभएको थियो, द्वन्द्व पीडितलाई 8-9 वर्षसम्म चाहिँ आयोग बन्छ भनेर पर्खाइयो। विशेष शान्ति सम्झौतामा त्यो कुरा उल्लेख भयो। यस अर्थमा चाहिँ यस्तो आयोग बन्छ, उच्चस्तरीय आयोग बन्छ जसले पीडितहरूका सम्पूर्ण मलम चाहिँ लगाउँछ उहाँहरूका गाउँमा भन्ने खालको आश्वासन बहुत रूपमा राज्यबाट वा नेताहरूबाट वा चाहिँ राजनीतिक दलबाट बाँडियो। त्यसको बावजुद 9 वर्षपछि आयोग गठन भयो। अनि जुन खालको आश्वासन बाँडिएको थियो त्यो स्पिरिटमा, त्यो खालको भाषाको रूपमा आयोगलाई जुन प्रायोरिटी दिन्छ भन्ने सोचिएको थियो त्यो भएन। किन भन्दा आयोग गठन भएको यहाँलाई म विनम्र यहाँ मार्फत निवेदन गर्न चाहन्छु, यो म्याद सकिरहेको अवसरमा भनौँ या अर्को म्याद थप्ने यो चाहिँ पूर्व सन्ध्यामा चाहिँ कि हामी यहाँलाई नोटिस होला, हामी 8 महिना त हामी पालमुनि बसेका छौँ भनेको हाम्रो कार्यालय पनि थिएन है।
थपियो, निर्णय भइसकेको छ, कार्यालय दिइँदैन,
8 महिनापछि बल्ल हामीले कार्यकक्ष वा कार्यालय पाएका थियौँ। कर्मचारी त त्योभन्दा धेरै पछिको कुरा, त्यो पनि हामी म्यानेज गर्दै बिस्तारै बिस्तारै गयौँ। त्यति मात्र होइन, आयोगले आयोगको ऐन अनुसार उजुरी माग्नुपर्ने हुन्छ पीडितबाट, त्यो उजुरीलाई छानबिन गर्ने मुख्य दायित्व हो, सत्य तथ्य अन्वेषण गर्ने। यत्तिकै बाटोमा बसेर गर्ने कुरा वा कार्यालयमा बसेर गर्ने काम होइन। पीडितबाट मलाई यस्तो भयो त्यसकारण यो कुरा घटना मेरो भन्ने दाबीसहित आउनु पर्यो होइन। त्यो उजुरी प्रक्रिया गर्नको लागि हामीलाई नियमावली चाहिन्थ्यो। 13 महिना 3 दिनपछि आयोग गठन भएको है, 13 महिना 3 दिनपछि हामीलाई नियमावली पाएका छौँ। त्यसको तयारीपछि 14 महिनापछि बल्ल उजुरी आह्वान हामीले गरेका छौँ भने उजुरी माग्न त हामीलाई 14 महिना लाग्यो, कसका कारण लाग्यो? नियमावली बनाउने काम त सरकारको, आयोगको होइन भने सरकारले 14 महिनासम्म नियमावली दिन केले रोक्यो?
सरकारको भयो,
ल ठिक छ, अब तपाईँले भने जस्तो अघि भर्खर प्रश्न भन्नुभएको थियो हामी आयुक्तहरू पो कमजोर भएको, काम गर्न असक्षम पो छौँ कि? मलाई आजको मितिसम्म त्यसो लाग्दैन। यदि त्यसो लाग्थ्यो भने मलाई केही छैन, म एउटा नागरिक पनि हुँ, म अधिवक्ता पनि हुँ, मलाई बाहिरै बसेर पनि राम्रोसँग आफ्नो पेसा गर्न सक्छु होइन। तर म काम असक्षम छु भन्ने लाग्ने भने मलाई एक मिनट पनि टिक्नु छैन, मलाई त्यो लागिरहेको छैन, किन भन्दा मैले काम गरिरहेको छु। तर मलाई के लागेको छ भने यति कुरा कम्तीमा न्यूनतम रूपमा राज्यले सम्बोधन गर्ने हो भने हामी यो रूपमा काम गर्न सक्छौँ भन्ने भिजन त छ नि। त्यो भिजनको एउटा आशाले हामी अहिलेसम्म टिकेका छौँ। त्यसले गर्दा असक्षम होला, व्यक्तिगत रूपमा कमजोरी सबैका हुन्छन्, हामी 5 जनाभित्र पनि कमजोरी होलान्, सबै मान्छे सबै सर्वगुण सम्पन्न हुन्न, त्यसमा पनि यो सङ्क्रमणकालीन न्याय विषय नै नौलो, त्यसमा पनि कति विज्ञता हामीमा छ होइन, प्रश्नको विषय होला। म कति विज्ञ थिएँ, अरू सदस्यहरू कति विज्ञ वा बाहिर बस्ने हाम्रा विज्ञ भन्नेहरू कति विज्ञ हुनुहुन्छ, यो एउटा प्रश्न हो होइन, एउटा नौलो अभ्यास हो। संसारमै नौलो रूपमा हामी हरेक दिन हरेक पलमा चाहिँ यो अभ्यास चाहिँ नौलो नौलो रूपमा विकसित भइरहेछ। कहीँ पनि कपी गरेर यो यस्तै हुन्छ भनेर कपी गर्ने ठाउँ छैन, नत्र पनि हामी कहीँको फोटोकपी गरेर ल्याउँथ्यौँ होइन। दिनदिनै विकसित छ। फेरि हाम्रो समस्या हाम्रो द्वन्द्व पनि नौलो, अन्यत्र कुनै मुलुकसँग मिल्दैन। फेरि हाम्रो विस्तृत शान्ति सम्झौताबाट भएको एउटा चाहिँ व्यवस्थापन होइन, त्यसले गर्दा यसलाई व्यवस्थापन गर्नुपर्ने छुट्टै खालको संयन्त्र, छुट्टै खालको सोच, छुट्टै खालको एउटा चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्थामा यो एउटा छुट्टै सिक्दै जाने विषय त हो।
व्यवस्थापन पनि नौलो ढङ्गबाट गऱ्यौँ हामीले,
त्यसले गर्दा हामी पुरै विज्ञ छौँ, एकदम जान्ने सुन्ने छौँ, त्यसो होइन, सिक्दै जाने हो, कमी कमजोरी हुन्छ। तर मेरो मात्रै कमजोरीले वा मेरो आयुक्तहरूको कमजोरीले गर्दा काम नभएको भन्ने प्रश्न त गर्न पाइयो। 3 वर्षसम्म रहेको कारणले हामीले त्यसको जवाब त दिनुपर्ने हुन्छ। तर त्यसका पछाडिका मैले भर्खरै दुईटा उदाहरण दिएँ। 8 महिनासम्म हामी कार्यालयमा पनि पाएनौँ, 14 महिनापछि बल्ल उजुरी चाहिँ माग्ने गऱ्यौँ, त्यसपछि उजुरी ल्यायौँ, हामीले व्यवस्थापन गऱ्यौँ।
आह्वान गरियो,
हाम्रो कर्मचारीको दरबन्दी धेरै पटक मिडियामा आएको छ, दोहोऱ्याउनु पर्दैन। हामीले दरबन्दी अनुसारको कर्मचारी कहिले पनि फुलफिल भएको छैन। थोरै कर्मचारीबाट पनि हामीले त्यसलाई कम्प्युटराइज गऱ्यौँ, सबै सिस्टममा राख्यौँ। 60,000 उजुरी तपाईँको सिस्टममा परेको छ, त्यसको फाइलिङ भएको छ, एउटा जुनसुकै अवस्थामा पनि त्यसलाई एउटा न्यायोचित ढङ्गले त्यसलाई राखेको छ, सुरक्षित राखेको छ। त्यो पनि एउटा काम हो। संसारमा अरू आयोगहरू त यो उजुरीलाई व्यवस्थापनै नगरिकन पनि हिँडेका छन्, हामीले त त्यसलाई व्यवस्थापन गरेर एउटा रेकर्ड त राखेका छौँ। आधिकारिक रूपमा ऐनद्वारा स्थापित बनेको आयोगले चाहिँ ती उजुरीहरू ल्याएर त्यसलाई कसका विरुद्ध कसले हालेको, के घटना भएको भन्ने कुराको व्यवस्थापन त गरेका छौँ। त्यो पनि एउटा प्रगति मान्न सकिन्छ, यद्यपि त्यो रिजल्ट होइन, त्यो रिजल्ट होइन। र एक्ज्याक्टली म अझ आउँदैछु।
दस्तावेज चाहिँ भयो, तर
अनि त्यसपछि हामी छानबिन गर्नुपर्ने हुन्थ्यो। छानबिनका लागि हामीसँग हो, हामीले पनि अनुमान गरेका थिएनौँ। यहाँलाई म नोटिस गर्ने जानकारी गराउनै पर्छ कि संसारमा यस्ता आयोगहरूमा दोस्रो लार्जेस्ट नम्बर भनेको संसारमा सबैभन्दा दोस्रो धेरै उजुरीहरू नेपालमा परेको छ। 60,000 नागेको दोस्रो ठुलो सङ्ख्या हो। यति धेरै उजुरी पर्ला भन्ने हाम्रो मात्रै होइन, विधायिकाको पनि मनसाय देखिँदैन। किन भन्दा ऐनमा 2 वर्षको कार्यकाल तोकेको छ। 60,000 उजुरी 2 वर्षमा व्यवस्थापन हुन्छ भन्ने कुराको मनसाय हाम्रो विधायिकाले गर्यो भन्ने त्यो अनुमान नगरौँ। उहाँहरूले पनि सायद 5-7 हजार उजुरी आउँछ होला भन्ने एक खालको अनुमान गरेर 2 वर्ष प्लस आवश्यक पऱ्यो भने 1 वर्ष राखिदिएको हुनुपर्छ। त्यसले गर्दा म्याद राख्ने बेलामै विधायिकाले बुद्धि पुर्याएको पुर्याएन, त्यतातिर पनि क्वेसन गर्नुपर्ने ठाउँ छ। त्यो विषय पनि छँदैछ। त्यस मात्रै होइन, अझ यस्ता आयोगहरू संसारभरि नै सेलेक्टिभ एप्रोचबाट जान्छन् भनेको घटनाका प्रकृति र प्रवृत्तिहरूलाई छानेर केही घटना
नजिरका रूपमा प्रतिनिधि घटना
प्रतिनिधित्वमूलक घटनालाई मात्रै छानबिन गर्ने र ती प्रतिनिधिमूलक घटनाको आधारमा व्यवस्थापन गरेर त्यसको आधारमा सिफारिस गरेर जाने हो संसारभरि नै। तर हामी कहाँ ऐनमै भएको एउटा ठुलो त्रुटि के हो भने हामीलाई सबै पीडितसँग उजुरी गर्ने माग्ने अथोरिटी दियो वा बाध्य, सबै उजुरी दियो माग, सबै पीडितसँग उजुरी माग अनि सबै पीडितलाई एक एक गरेर सम्बोधन गर भनेको छ ऐनले।
सबै छानबिन गर्नु पर्यो, अब
भनेको उहाँहरूलाई परिचय पत्र दिल, उहाँको पहिचान गर, सत्यको अन्वेषण गर, परिचय पत्र दिल, परिचय पत्र मात्र नदिएर हरेक पीडितको आवश्यकता अनुसारको परिपूरणको लागि सिफारिस भनिसकेपछि हामी यो उजुरी छानबिन गर्छौँ, यो उजुरी गर्दैनौँ भन्ने उम्किने ठाउँ छैन।
परिपूर्ण गर
त्यसले गर्दा विधायिकाले यो कुरा ध्यान दियो कि दिएन? 3 वर्षको म्याद राख्नु न्यायोचित थियो कि थिएन? हामीलाई एकातिर सेलेक्टिभ एप्रोचमा जाने बाटो दिएको भए 1000 उजुरी छानबिन गर्थ्यौँ होला, होइन? म यहाँलाई तथ्य बताउनै पर्छ कि 1500 उजुरी त हामीले छानबिन सिद्धाइ पनि सकेका छौँ।
प्रतिनिधि घटनाका रूपमा
यद्यपि त्यो कुनै ठुलो सङ्ख्या होइन कि 60,000 उजुरीको ठाउँमा, होइन, 1500 उजुरी त यो आयोगले सिद्धाइसकेको छ 26 गतेको म्यादभित्रै, होइन? तर यदि प्रतिनिधिमूलक भएको 1500 ठुलो सङ्ख्या हेर्नुहोस्, हामी काम गरेर सकिसकेको अवस्थामा हुन्थ्यौँ। तर हामी हरेक उजुरी छानबिन गर्नुपर्ने, उजुरीलाई केलाउनु पर्ने, हरेक पीडितलाई परिचय पत्र दिनुपर्ने, उसको आवश्यकता अनुसार परिपूरणको लागि सिफारिस गर्नुपर्ने बाध्यात्मक कानुनी व्यवस्थाको बिचबाट 3 वर्ष म्याद न्यायोचित थियो कि थिएन त्यो भोलि भविष्यमा चाहिँ पीडितहरूले जनसमुदायले त्यसलाई चाहिँ अनुमान के अरे मतलब यसको लेखाजोखा होला।
रिजल्ट आइसके पछाडि भन्
तर आजको मितिमा भन्दा हामीले त्यो 7वटा मुकामबाट छानबिन गर्नका लागि हामीले अर्थ मन्त्रालयसँग 8 महिना मुख हेरेर बस्नु पर्यो। मुकाम खोल्ने अनुमति माग्नको लागि या त्यो आर्थिक जुन अनुमति हुन्छ, अर्थ चाहियो नि, त्यो गर्न 8 महिना पर्खिनु परेको छ। ल अब जोड्नुहोस्, अब जोड्नुहोस्, अब जोड्नुहोस्, हेर्नुहोस् है, 14 महिना हामी उजुरी माग्नका लागि नियमावली पर्खेर बस्ने, 8 महिना त हाम्रो पहिले कार्यालय पनि नभइकन बस्यो।
अनि आर्थिक स्वायत्तता तपाईँहरूसँग छैन।
अनि मुकाममा हामी छानबिन गर्नका लागि हामी चाहिँ आयोगले निर्णय गर्यो, किन भन्दा 60,000 उजुरी काठमाडौँबाट छानबिन त हुँदैन, कसैले पनि यो काठमाडौँबाट गर्नुपर्छ, यही बर्मलबाट गर्नुपर्छ त भन्दैन। जब हामी यसलाई सेन्ट्रलाइजबाट चाहिँ डिसेन्ट्रलाइज गरेर जिल्ला जिल्लामा लानु छ भने त 7 मात्र होइन, हामीले 60 जति 60,000लाई प्रत्येक हजार 1,000 उजुरी बराबर एउटा छानबिन टोली बनाउनु पर्नेमा 7वटा मुकामबाट सुरु गरौँ त नि भन्दा हामीले 8 महिनासम्म अर्थको मुख ताक्नु पर्यो। नाइ भनेर पत्र आयो, राजनीतिक रूपमा हामीले निकै लबी गरेपछि बल्ल यस भएको छ। यति धेरै दुःखद अवस्था चाहिँ हामीले झेल्नु परेको छ। यस्ता त कति छन् कति छन् सिरियल सानातिना कुरामा यो अहिले बताएरै साध्य छैन भने यस्ताको बावजुद हामी 7वटा मुकाम स्थापना गरेका छौँ। भनिसकेँ मैले 60,000 उजुरीलाई व्यवस्थापन गरिएको छ। 7,000 उजुरीमा एकैचोटि छानबिन प्रक्रिया भइरहेको छ। अहिले 7,000 उजुरी खोलेका छन्। करिब 5,000 पीडितहरूसँग शनाखत गर्ने, उहाँहरूको बयान पत्र लिने काम भइसकेको छ। करिब 5,000 सङ्ख्या एक किनकि दिनदिनै अहिले आयो, भर्खर म यहाँ बोलिरहेको छु, अहिले पनि पीडितहरू चाहिँ हाम्रो मुकाममा आएर बयान दिइरहनु भयो होला, पत्र गरिरहनु भयो होला। भनेपछि यो अवस्थामा हुँदा 7,000 हाम्रो निरन्तर चलिराखेको छ। 1,500 करिब उजुरी हाम्रो छानबिन भइसकेर काठमाडौँ आएको छ भने अब काम त भएको छ। तर फेरि मैले अघि नै स्वीकार गरिसकेँ, 3 वर्षे मुख्य कार्यकाल ऐनले तोकेको बिचमा हामीले जे रिजल्ट दिएर जानुपर्ने हो, आज हामी विदाईको अवस्थामा भनौँ न, एउटा चाहिँ पत्रकार सम्मेलन गरेर प्रतिवेदन बुझाउनु पर्ने अवस्थामा चाहिँ हामी यहाँ आएर केही पनि भएन केही पनि भन्नु यो दुःखद अवस्था हो। यसमा हामी अवश्य पनि खुसी छैनौँ, यसमा हाम्रो आक्रोश छ।
यहाँनिर जस्तो भनेपछि तपाईँहरूकै आयुक्तहरूका बिचमा, आयोगकै पदाधिकारीका बिचमा चाहिँ कतिको मेलमिलाप छ यो काम गर्ने सन्दर्भमा?
हेर्नुहोस्, यो ठिकै हो, यसलाई अन्यथा लिनै पर्दैन।
बेला बेलामा बाहिर त आए,
पहिलो कुरा त यो आयोगलाई यो विशुद्ध कानुनी आयोग मात्रै पनि होइन, यो राजनीतिक विषय पनि हो, यसलाई स्वीकार गर्नै पर्छ। अब त्यसमा पनि द्वन्द्व होइन, दुई पक्षको बिचमा भएको द्वन्द्व, दुई पक्षको एउटा चाहिँ लेखाजोखा गरेर काम गर्नुपर्ने हो। तर आयोगमा आइसकेपछि हामी हिजो राजनीतिक पृष्ठभूमि के थियो, के सोचले भन्दा पनि समग्र द्वन्द्व पीडितहरू जो दुवै पक्षबाट भएका ऐनको म्यान्डेट त्यही हो होइन, त्यसलाई न्याय दिनुपर्ने हो भन्ने हाम्रो अर्जुन दृष्टि भनौँ न, त्यो ध्येय हुनुपर्ने हो। तर संसारभरि कहीँ पनि फेरि त्यस्तो खालको हुँदो रहेछ। हेर्नुहोस्, कहीँ न कहीँ केही न केही समस्या चाहिँ समस्या हुँदो रहेछ।
एक खालको प्रभाव र लगावले अलिकति प्रभाव पार्छ।
हेर्नुहोस्, कतिपय समस्या आन्तरिक रूपमै व्यक्तिमै हुन्छ हेर्नुहोस्, कतिपय त्यो व्यक्तिलाई प्रभाव पार्न बाह्य शक्तिले खेल्दो रहेछ हेर्नुहोस्, त्योबाट हामी मुक्त छैनौँ। यहाँ भनिन्छ नि राजनीतिक दलहरूलाई चाहिँ आरोप लगाइन्छ नि कताबाट सञ्चालित उत्तर दक्षिणका कुराहरू असाध्यै धेरै आउँछन्। अब हाम्रो हकमा उत्तर दक्षिण त यसै नभनौँ हेर्नुहोस् है, ठ्याक्कै त्यही त होइन, तर त्यस्तै त्यस्तै खाले प्रवृत्तिहरू हाम्रो आयोगमा पनि छिरेको छ हेर्नुहोस् है। कतै न कतैको प्रभावमा चल्ने, कसैको चाहिँ भनौँ एउटा स्वार्थमा भनौँ, कसैले चाहिँ यो आयोग विघटन भएदेखि यस्ता मुद्दाहरू एकसम्म लगेर चाहिँ त्यो पीडित र पीडकको दृष्टिकोण भन्दा पनि कतै यो आयोगलाई डिरेल गरेर चाहिँ फाइदा देख्नेहरूले परिचालन गरिराखेका छन् कि होइन, कतै चाहिँ हो पक्ष भनौँ न, एक पक्षलाई पीडितै नदेख्ने, एक पक्षलाई असाध्यै धेरै पीडित देख्ने होइन, जुन ऐनको म्यान्डेट छ त्यो ऐनको म्यान्डेटभन्दा बाहिरका पनि पीडित हुन् भन्ने एकातिर, अर्कोतिर ऐनले हेर्नुपर्ने जुन वास्तविक पीडित हुन् उसलाई पनि पीडित नदेख्ने, त्यस्तो खालको चस्मा भनौँ न, चस्मा पनि हुँदो रहेछ होइन।
पीडितलाई र पीडकलाई हेर्ने चस्मा फरक भए।
व्यक्तिमा त्यस्ता खालका प्रवृत्तिहरू हुँदो रहेछन् र कतिपय चाहिँ बाह्य प्रभाव पनि अलिअलि आउँदो रहेछ। त्यो प्रभावबाट कहिले सचिवालय पनि प्रभाव परेको देख्छौँ। हेर्नुहोस्, हामी कहिलेकाहीँ हामी सदस्यहरू बिचमा भनौँ न एउटा पदाधिकारीमा त्यो खालको आयो कि गन्ध भन्ने लाग्छ होइन।
मनमुटाव जस्तो देखिराखेको हुन्छ।
त्यसले गर्दा
तर द्वन्द्व पीडितहरू जो तपाईँहरूको सम्पर्कमा आइराख्नु भएको छ, विवरण बुझाउनु भएको छ, उजुरी हाल्नु भएको छ, छानबिनको सन्दर्भमा, शनाखतका सन्दर्भमा आउनुभएका छ, उहाँहरू धेरै चाहिँ नेपालमा रहेका सरकारी गैर सरकारी एनजिओ आइएनजिओहरूको उपयोगितावादको त्यो एउटा कालखण्ड पार गरिसकेपछि अब पार नलाग्ने भयो, यसले चाहिँ गर्छ कि भनेर अन्तिम आशा बोकेर तपाईँहरूकोमा आइराख्नु भएको छ कि भन्दा उहाँहरू चाहिँ त त्यसरी त्यो रूपमा प्रयोग हुनु भएन होला।
हो हामी होइन यस्तो
समस्या तपाईँहरूभित्रै, तपाईँहरूको सचिवालयभित्रैको समस्या हुनसक्छ।
त्यहाँ पनि समस्या छ, समस्या जम्मैतिर छ। हेर्नुहोस् है, द्वन्द्व पीडितहरू जो आम द्वन्द्व पीडित हुनुहुन्छ, हामी जिल्ला जिल्ला गएका छौँ, अब सबैलाई त भेट्ने सम्भव भएन, हामी सकेसम्म धेरै पीडितहरूलाई भेटेर अन्तर्क्रिया गरेका छौँ। आम द्वन्द्व पीडितहरूको वास्तवमा सामान्य आशा छ, सामान्य, धेरै ठुलो चाहिँ जुन रूपमा काठमाडौँ हामी धेरै चर्चा गर्छौँ त्यस्तो केही छैन। हेर्नुहोस्, राज्यले के एक्ज्याक्टली हामी कहिले एकका कुरा गर्छौँ, कहिले असाध्यै ठुलो सपना बाँड्छौँ होइन, असाध्यै ठुलो यसलाई राजनीतिकरण गर्छौँ आफ्नो आफ्नो स्वार्थमा।
हामी त दहेकसम्मको कुरा गर्छौँ यहाँ
के काठमाडौँ अलि धेरै हुने गर्छ, तर जिल्लामा त्यस्तो छैन। सामान्य एउटा आशा छ होइन, जे भयो भयो होइन, त्यसलाई चाहिँ राज्यले जे सम्बोधन गर्नुपर्ने हो छिटो गरिदिए हुन्थ्यो। मेरो यो समस्या छ, यस्तो खालको अवस्था छ घरको, कम्तीमा पनि यसलाई सम्बोधन गरिदिने हौ भने नगर्नेमा ठिक छ, नगर्ने भन होइन, साँच्चीकै गर्ने हो, आशा जो देखाइरहेको छौ त्यो आशा देखाएको तिमीले भनेको साँचो हो भने चाहिँ छिटो गर न त होइन, छिटो छिटो गर न त भन्ने।
भन्दाखेरि सम्भावना धेरै मेलमिलापट्टि जान सक्छ समाज।
एक्ज्याक्टली धेरै धेरै पीडितहरू चाहिँ त्यो चाहनुहुन्छ, धेरै पीडितहरू।
तपाईँहरूको अनुभवले त्यो भनिराखेको छ।
यसको अर्थ सबैमा मेलमिलाप हुनसक्छ यो अर्थ नलागोस्।
गम्भीर प्रकृतिका निश्चित घटना बाहेक
फेरि हामी कहिलेकाहीँ गफ गर्दा पीडितहरूको चाहना छ भन्दा ल यसले चाहिँ सबैलाई माफी दिने तर्क गर्यो भनेर हामी फेरि भोलि प्रचार हुन्छ, त्यसो होइन।
होइन, गम्भीर प्रकृतिका निश्चित घटना बाहेक
गम्भीर प्रकृतिकामा हुनै सक्दैन, आयोगले त्यो सिफारिस गर्नै सक्दैन, हामी त्यो गर्दैनौँ, त्यो एउटा कुरा हो। तर गम्भीर प्रकृतिका बाहेक नै गम्भीर प्रकृतिकामा परेका पीडितहरू पनि कतिपय अवस्थामा चाहिँ उहाँहरू मेलमिलाप नै चाहनुहुन्छ, त्यो एउटा यथार्थता हो।
जे हुनुभयो।
त्यो यथार्थ त उहाँले हामी गएर अन्तर्क्रियामा भनेको होइन, अहिले छानबिन भइराखेको छ, उजुरीमा उहाँले लेखेका कुरा, उहाँले बकपत्रमा भनेका कुराबाट प्रमाणित हुने कुरा हो नि। त्यस्तो छ, त्यो फ्याक्ट हो, त्यो फ्याक्टलाई हामी लुकाउन मिल्दैन। धेरै सङ्ख्याका उजुरीहरू, धेरै सङ्ख्याका पीडितहरू त्यही नै चाहनुहुन्छ, त्यसमा कुनै लुकाउनै पर्दैन, यो हामीले आम रूपमा बोलेकै कुरा हो। तर गम्भीर प्रकारका अपराधमा फेरि अक्षम हुन्छ, त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनै पर्छ। त्यो एउटा आयोगको म्यान्डेट पनि हो, आयोगलाई ऐनले दिएको निर्देशन पनि हो र आयोगले गर्नुपर्ने दायित्व पनि हो। त्यसबाट हामी फेरि छुट्टिने भन्ने भएन।
अब जस्तो तपाईँले यसो भन्दै गर्दा यहाँनिर ठ्याक्कै जोडिन्छ, हामी चितवनको बाँदरमोडे घटनालाई एउटा उदाहरणका रूपमा लिउँ। द्वन्द्वकालको अन्तिम अन्तिम समयमा भएको एउटा डरलाग्दो घटना, सामान्य नागरिक बसमा परे, एम्बुसमा परे, 37-38 जनाको ज्यान गएको छ, तर राज्यले उनीहरूलाई शहीद घोषणा गर्यो।
हजुर, हो, हजुर
तत्कालीन परिवेशमा द्वन्द्वको नेतृत्व गरिराखेको एउटा पक्षले द्वन्द्व पीडितसँग सम्झौता गरेको छ, 6-7 बजे सम्झौता भएको छ चुनाव अगाडि भन्दा।
हजुर। अब पहिलो कुरा त
अब तपाईँहरूले यो त न्याय हुनै सक्ने, के अरे मेलमिलाप हुनै सक्दैन, आम माफी हुनै सक्दैन भनेर सिफारिस गर्नुहोला। राज्यले शहीद घोषणा गरिसक्यो, उनीहरूलाई न्याय दिनको लागि एउटा बाटोमा समाजलाई डोर्याउने काम त्यहाँ द्वन्द्वरत अर्को पक्षले गरिसक्यो भन्दाखेरि अब यी घटनाहरूले तपाईँको छानबिनलाई कतिको प्रभाव पार्छ?
गरिसक्यो होइन, अब पर्छ पार्छ पार्छ, आयोगले बोली पनि सकेको छ। पहिलो कुरा त कतिपयको भनाइ होला होइन, मेलमिलाप गर्ने हो, हामी आफै मिलिरहेछौँ भने तिमीलाई के चासो भन्ने होला, त्यो एउटा तर्क होला आफ्नो ठाउँमा। तर हाम्रो भनाइ के हो भने आयोगले उजुरी मागिसकेको छ, आयोगले उजुरी लिएको छ, आयोगले त्यसमा छानबिन गर्दैछ, आयोगको क्षेत्राधिकारभित्र परिसक्यो ऐनले दिएको म्यान्डेट। त्यहाँ के भएको थियो है, कसले गल्ती गरेको थियो, कसको संलग्नता थियो, को को पीडित भयो भन्ने कुरा त आयोगको छानबिन पछि नै देखिने होला। छानबिन नहुँदै पीडित र पीडक एकिन भइसकेर यदि त्यसो हो भने आयोग किन चाहियो त? 60,000 उजुरी हामीलाई माग्ने नाटक किन त? जब आयोगले हरेक पीडितहरूबाट उजुरी लिएको छ, त्यहाँ पीडक पीडितको पहिचान गर्नुपर्नेछ, त्यो घटनाको यथार्थ छानबिन गर्नुपर्नेछ, त्यो घटना सार्वजनिक गर्नुपर्ने आयोगको दायित्वभित्र पारिदिइसकेपछि ऐनद्वारा भने बिचैमा कुनै दलले गएर ल म मिलिसकेँ तिमीहरूलाई यो गर भने एग्रिमेन्ट गर्ने, अनि सरकारले चाहिँ कसैलाई सोध्दै नसोध्दै सहयोग गर्ने, यो दुवै पक्षको हामी घोर भर्सना गर्छौँ।
शहीद घोषणा गरिदियो,
हामीले लिखित रूपमै यसको वक्तव्य पनि हामीले पहिले जारी गरिसकेका छौँ र अहिले पनि हाम्रो धारणा चाहिँ यो आयोगको काममा हस्तक्षेप नगर, यसले हामीलाई असर गर्छ र यसको असर तिमीलाई पनि पर्छ। फेरि यो बाँदरमुडी एउटा कुरा हो, यो फेरि असाध्यै धेरै राजनीतिकरण भयो। फेरि बाँदरमुडी जस्तो समस्या अन्त नभए होइन नि, त्यस्तै घटना के 10 वर्षमा अन्यत्र भएनन् र? त्योभन्दा ठुला घटना छन्, त्योभन्दा ठुला घटना उजुरी परेका छन्, ती घटना कहिले चर्चा हुने?
होलेरीदेखि सल्लेरीसम्म जानुहुन्छ तपाईँहरू।
असाध्यै धेरै हो। होलेरीदेखि सल्लेरीसम्मका कुरा गरौँ न, 10 वर्षको बिचमा बाँदरमुडी मात्रै होइन हो, बाँदरमुडी पनि एउटा घटना हो, तर अन्य घटनालाई भन्दा बाँधमीलाई असाध्यै धेरै दलहरू पनि ती पुग्ने, सरकार पनि ती पुग्ने, एनजिओ आइजिओ पनि ती पुग्ने, ती चाहिँ आफ्नो राजनीति गर्ने त असाध्यै धेरै देखियो।
घटनाको प्रकृति अलिक फरक थियो।
त्यो पनि गलत हो। हेर्नुहोस् होइन, आयोग त सबै घटनालाई समान रूपमा हेर्छ, आफ्नो म्यान्डेटमा आएको र हाम्रो क्षेत्राधिकारमा परेको विषयलाई हस्तक्षेप नगर, गर्न मिल्दैन। त्यो गर्यो भने तिमीलाई नै घाटा छ भन्ने कुरा हामीले वक्तव्य मार्फत आयोगको धारणा सार्वजनिक गरिसकेका छौँ र हाम्रो धारणा यही हो।
अब यो क्षेत्राधिकारको कुरामै जोडी है तपाईँलाई, क्षेत्राधिकारको कुरा तपाईँ गरिराख्नु भएको छ। द्वन्द्व पीडितलाई न्याय दिने सन्दर्भमा बृहत शान्ति सम्झौता हुनुभन्दा अगाडि जति बेला मुलुकमा द्वन्द्व थियो, तत्कालीन द्वन्द्व पीडितहरू प्रत्यक्ष रूपमा अथवा छदम नामबाट सिधै ठोकिएको राष्ट्रिय मानवाधिकार आयोगले धेरै उजुरी त्यहाँ पुगेका छन्। आयोगले धेरै अनुगमन गरेका छ, प्रतिवेदनहरू धेरै छन् आयोगसँग। पछिल्लो समयमा जस्तो 24 घन्टा यताको घटनाक्रम हेर्ने हो भने आयोगले यो द्वन्द्व पीडितलाई न्याय दिने सन्दर्भमा एउटा तपाईँहरूलाई दिइराखेको कानुन ऐन संशोधनका लागि एक खालको सुझाव दिइराखेको छ। यो चाहिँ कतिको जायज हो, कतिको यो हस्तक्षेप हो कि अथवा यो राष्ट्रिय मानवाधिकार आयोगको भूमिका हो कि जिम्मेवारी हो कि अथवा तपाईँहरूको बुझाइमा के हो यो?
अब यस्तो छ हेर्नुहोस्, यो विषय तपाईँले सही नै विषय उठाउनु भन्ने लाग्छ मलाई।
होइन, क्षेत्राधिकारको सन्दर्भमा कुरा गर्दै गर्दा तपाईँहरू काम गरिराख्नु भएको छ।
क्षेत्राधिकारको विषय हो। हामी पहिलो आग्रह के गर्न चाहन्छौँ भने न त सरकार, न कुनै राजनीतिक दल वा राज्यका अन्य अङ्गहरू जसलाई यो आयोगले गर्नुपर्ने सङ्क्रमणकालीन न्यायको म्यान्डेट हामी दुईवटा आयोगलाई छ, यसको क्षेत्राधिकारमा अरू कसैले चासो नदिएको राम्रो, पहिलो कुरा त हाम्रो त्यही हो। र यसमा हस्तक्षेप नगरेको नै राम्रो। कसैलाई कुनै कानुनद्वारा संविधानद्वारा प्रदत्त हकले केही कुरा बोल्ने अधिकार दिएको छ भने त्यहाँसम्म मात्रै आफ्नो सीमामा बसेको राम्रो, पहिलो हाम्रो आग्रह। दोस्रो कुरा, यहाँले जुन किटानी रूपमै मानवाधिकार आयोगको कुरा गर्नुभयो हो, हिजो द्वन्द्वको बेलामा यो आयोगको परिकल्पना पनि गरिएको थिएन, त्यति बेला मानवाधिकार उल्लङ्घनको घटना हेर्ने राष्ट्रिय मानवाधिकार आयोग नै थियो। एउटा प्रश्न छ क्या, एउटा प्रश्न के छ भने यदि राष्ट्रिय मानवाधिकार आयोगले सबै घटना छानबिन गर्ने, उसले आफ्नो रिपोर्ट दिनु भने यो दुईवटा आयोगको नाटक किन यत्रो ऐनद्वारा प्रदत्त हक? अझ म भन्छु कतिपय प्रावधान त राष्ट्रिय मानवाधिकार आयोगलाई भन्दा यो आयोगहरूलाई बढी दिएको छ। यहाँलाई भनौँ, राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो अपहेलनामा कारवाही गर्न सक्दैन, तर यी दुईवटा आयोगलाई आफ्नो अपहेलनामा कारवाही गर्ने अधिकार छ, अदालतलाई भएछ र यो एउटा एक्स्ट्रा अधिकार हो। र आयोगलाई असहयोग गरेकोमा हरेक व्यक्तिलाई निकायलाई कारवाही गर्ने अधिकार छ, यी आयोगलाई, राष्ट्रिय मानवाधिकार आयोगलाई छैन। हो, उसलाई संविधान त मानवाधिकार हो सिफारिस गर्ने अधिकार छ र मानवाधिकार उल्लङ्घनकारीको लिस्ट निकाल्ने अधिकार चाहिँ छ, त्यो हामीलाई छैन।
सिफारिस गर्ने हो राज्यलाई।
तर यी आयोगहरूलाई एक्स्ट्रा अर्डिनरी अधिकार पनि दिएको छ, जो प्रचलनमा एकदमै कम पाइन्छ।
अर्थात् जस्तो यहाँनिर बिचमा रोकेँ तपाईँलाई, यो
एकैछिन मैले यो प्रसङ्गलाई क्लियर गर्नै पर्छ। अनि यो छ, यसलाई पनि हामीले दृष्टिगत गर्नुपर्छ। अर्को कुरा के हो भने के अरे तपाईँको पेरिस प्रिन्सिपलबाट स्थापित मानवाधिकार आयोग भनेको जनरल ह्युमन राइट्स भायोलेसन हेर्ने हो, निरन्तर जो राज्यबाट हुन्छ, एकैछिन दैनिक जो राज्यबाट हुन्छ, राज्यका निकायहरूबाट हुन्छ हेर्ने, त्यस्तो हो।
दैनिक घटना
ह्युमेनिटेरियन ल, मानवीय कानुनको उल्लङ्घन त्यो पेरिस प्रिन्सिपलले हेरेको छैन। त्यसको लागि न छुट्टै संरचना, सङ्क्रमणकालीन न्यायको एउटा परिकल्पना त्यसपछि भएको नि। त्यति बेला के राष्ट्रिय मानवाधिकार आयोग जस्ता आयोगहरू संसारमा नभएका हुन् र भइरहेको थियो, काम गरिरहेको थियो नि। तर होइन, त्यो प्रिन्सिपलले मानवीय कानुनको उल्लङ्घनको चाहिँ क्षेत्राधिकार यो भित्र हुँदैन है। यसलाई छुट्टै निकायबाट एउटा सङ्क्रमणकालीन न्यायको प्रिन्सिपलबाट हेर्नुपर्छ, त्यसबाट गाइडेड भएर गर्नुपर्छ। सामान्य मानवाधिकार उल्लङ्घनको सवाल मात्रै पनि होइन, एउटा द्वन्द्वको एउटा विशिष्ट अवस्थामा भएको हुनाले योलाई चाहिँ छानबिन गर्नको लागि वा यसको सत्य तथ्य, यसको परिपूर्ण यो जुन खालको छ नि, जस्तो राष्ट्रिय मानवाधिकार आयोगलाई क्षतिपूर्ति मात्रै दिलाउने अधिकार छ, परिपूर्णको अधिकार छैन।
निरूपण र व्यवस्थापनको विशिष्ट एउटा हुनसक्छ।
यदि यो घटनाहरू राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गर्यो भने परिपूर्ण दिलाउन सक्छ त? सक्दैन। यो त यहीँ आउनु पर्यो नि। त्यसले गर्दा यो विशिष्टतालाई भुल्नु हुँदैन कसैले पनि। यो विशिष्टता र स्वायत्तताको कुरालाई कसैले नबिर्सिकन काम गर्यो भने यहाँ प्रश्न उठ्दैन। अब अर्को तरिकाले भन्यो भने त राष्ट्रिय मानवाधिकार आयोगसँग हामी सहकार्य गर्नुपर्छ, सहकार्यबाट नै यो कुरा समाधान हुन सक्छ।
यो सहकार्यको प्रश्नमा म फेरि पनि जोडेँ।
होइन, हामी सहकार्य गर्ने, उहाँहरूसँग सहकार्य चलिराखेको छ। अझ कतिपय अवस्थामा त हामीले उहाँहरूले गरेका हिजो द्वन्द्वकालमा यो आयोगहरू गठन नहुँदै गरेका छानबिनहरूलाई हामीले उहाँहरूको त्यो जुन छानबिनलाई यो आयोगमा ल्याएर थप छानबिन गरेर आवश्यकता देखियो भने वा ती तथ्य प्रमाणहरूलाई सङ्कलन गरेर त्यसको आधारमा निष्कर्ष निकाल्नुपर्नेछ। त्यसले गर्दा हामी धेरै सहकार्य गर्नुपर्नेछ। यहाँनिर विवादको विषय त होइन, तर कहिलेकाहीँ फेरि काम गर्दै जाँदा फेरि क्षेत्राधिकारको सवाल पनि उठ्ने गर्छ। त्यसले गर्दा एकअर्कालाई चाहिँ सम्मान गरेको राम्रो, हस्तक्षेप गरेको नराम्रो।
यहाँनिर जस्तो उनीहरूले अथवा राष्ट्रिय मानवाधिकार आयोगले द्वन्द्वकालका समयमा जे जति उजुरीहरू सङ्कलन गरेको थियो पीडितहरूसँग, जे जति उनीहरूसँग प्रमाण छ, जे जति अनुसन्धान गरिराखेका छन्, त्यो प्रमाण ल्याएर तपाईँहरूले छानबिन गर्ने अथवा अहिले आएको उजुरीसँग ट्याली गर्ने अथवा छानबिनका क्रममा प्रयोग गर्ने त्यो तपाईँहरूको अधिकार त दिएको छ तपाईँहरूलाई, तर त्यसलाई तपाईँहरूले सदुपयोग गर्न पाउनु भएको छ कि छैन अथवा सहकार्यका सन्दर्भमा एककालको यो द्वन्द्व क्षेत्राधिकारको द्वन्द्व भइराखेको
हो, 13-3 त्यही भन्छ। होइन, यसमा प्रश्न गर्ने बेला भएको छैन। हो, यहाँले भनेको सही ठाउँ नै हो। दफा 13(3) टीआरसी सम्बन्धी ऐनको 13(3) ले त्यही भन्छ, अन्य निकायसँग भएका उजुरीहरू पनि कहीँ छानबिन भइरहेका छन् भने त्यसलाई पनि यो आयोगले नै छानबिन गर्नु भन्नुको अर्थ चाहिँ हाम्रो बुझाइमा ती निकायहरूसँग भएका अन्य ठाउँमा भएका चाहिँ उजुरीहरू पनि यहीँ कलेक्सन गर्ने र यहाँबाट निष्कर्ष निकाल्ने भन्ने हो। त्यसकारण होला सायद राष्ट्रिय मानवाधिकार आयोगसँग पनि झन्डै 5-6 हजारको सङ्ख्यामा द्वन्द्वकालीन घटनाको उजुरीहरू छन्, तर उहाँहरूले निष्कर्ष निकाल्नु भएको छैन, सिफारिस गर्नुभएको छैन। किनभने उहाँहरूलाई पनि त्यो म्यान्डेटको गाह्रो हो नि त, त्यो गरिहाल्ने अवस्था नभएरै नगरेको होला। र यो आयोगहरू बन्छन् भनेर उहाँहरूले पनि वकालत गरेको हो, राष्ट्रिय मानवाधिकार आयोगकै दबाब भएको हो र निरन्तर खबरदारी पनि उहाँहरूले त्यस कारणले हो, होइन? राज्यले ध्यान दिएन, ऐन बनाएन, कानुन बनाएन, यो आयोगहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिएन भनेर खबरदारी जुन गरिराख्नुपर्छ त्यो त स्वागतयोग्य छ, त्यसले त राज्यले दबाब नै दिइरहेको छ। यो सहकार्यका लागि हो, त्यसले गर्दा सहकार्य भएको छैन भन्ने प्रश्न होइन। अहिले त हामी वास्तवमा भन्ने भने हाम्रो विडम्बना भन्नुपर्छ, यो हामी आयोगहरू चाहिँ उहाँहरूसँग भएका उजुरीहरूलाई ल देऊ, हामी छानबिनको अन्तिम निष्कर्षमा पुग्यौँ, अब तिमीहरूसँग के निष्कर्ष रहेछ ट्याली गरौँ भन्ने अवस्थामा पुगेकै छैनौँ। बल्ल छानबिनको सुरुवात भएको छ, जुन अघि मैले भनिसकेँ होइन। हाम्रो जुन समय आउँछ जति बेला ती उजुरीहरू उहाँहरूले छानबिन गरेका प्रमाणहरूको कलेक्सन गर्नुपर्ने बेला आउँछ, पत्राचारको सुरुवात भइसकेका छ कतिपय मुद्दाहरूमा होइन भने अब मुद्दा वाइज घटना वाइज चाहिँ हामी त्यो उहाँहरूसँग लिन्छौँ। उहाँले दिन्न भन्नुभएको छैन,
आएन भने तपाईँले दोहोऱ्याएर छानबिन गर्नु पर्यो।
त्यस्तो त अहिले नसोचौँ, उहाँले दिन्न पनि भन्नुभएको छैन, उहाँले सहकार्य गर्ने नै कुरा गरिरहनु भएको छ, अहिले नै किन त्यस्तो अनावश्यक प्रश्न गर्ने र यदि त्यस्तो स्थिति भयो भने पनि उजुरी हामी कहाँ परेको छ, हामी कहाँ उजुरी परेको कारणले हामी कहाँ उजुरी परेको कारणले त्यो उजुरीलाई हामीले एउटा निष्कर्षमा पुर्याउनै पर्छ।
क्षेत्राधिकारसँग सम्बन्धित अहिले व्यवस्थापन
त्यसले गर्दा त हामीले दोहोऱ्याएर भन्नु या हामीले छुट्टै काम गरेर भन्नु, त्यो काम त गर्नै पर्छ।
गर्नुपर्छ। अब अन्त्यमा यथास्थितिमा तपाईँहरूलाई जस्तो द्वन्द्व पीडितलाई न्याय दिनुपर्नेछ, सरकारलाई दिशानिर्देश गर्नुपर्नेछ, किनकि यस कारणले द्वन्द्व भएको रहेछ, यस कारणले यिनीहरूलाई यो परिपूरण यो ढङ्गबाट गर्नुपर्छ भनेर तपाईँले गर्नुपर्ने एउटा दायित्व छ।
हजुर हजुर।
तर यथास्थितिमा अबको एक वर्ष पछाडि यसै गरी टेबलमा बसेर संवाद गर्दाखेरि तपाईँले केही लिएर आउन सक्ने अवस्था छ?
नै, म एक वर्षपछि यो टेबलमा आउने छैन यदि यथास्थिति कायम रह्यो भने। म त्योभन्दा पहिले नै म यो जिम्मेवारीबाट मुक्त भइसकेको हुन्छु, किनभने मैले यो हाम्रो अन्तिम म मात्रै आयोग त मैले रहँदैन भनेर म एउटा व्यक्तिले भन्न मिल्दैन होइन।
अर्थात् आयोग रहँदैन,
आयोग रहला कस्तो कस्तो रूपमा निरन्तर हुन्छ, अझै 5-7 वर्ष यस्तै चाहिँ केही भएन केही भएन भन्ने निरन्तरता हुन्छ कि। तर 3 वर्ष हामीले बिताइसक्यौँ, समस्या के हो समाधान के हो भन्ने कुरा पहिचान भइसकेको छ। हामी पालमै बसेर भए पनि आजको मितिमा हामी सम्पूर्ण फाउन्डेसनहरू तयार गरेका छौँ। अलिकति स्रोत साधन चारवटा मात्रै कुरा, हामीलाई धेरै केही पनि चाहिएको छैन। हामीले अस्ति म्याद थप्दा पनि, हामीले नथप्दा पनि हामीले के के कारणले काम गर्न सकेनौँ त्यो त अघि पनि हाम्रो व्याख्यामा आयो।
बजेट चाहियो, कानुन चाहियो,
त्यस्तै त्यस्तै अन्य धेरै कुराहरू हामीले लेखेर पठाएको छौँ। मुख्य चारवटा कुरा छन्। एउटा कुरा हामीलाई सर्वोच्च अदालतको आदेश बमोजिम र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल ऐन संशोधन गरिदियो, जो हामीले 8 मुद्दामा लेखेर धेरै पहिला दिइसकेका छौँ र त्यो अनुसार नियमावली पनि चेन्ज गरे।
ऐन चाहियो,
नियमावली पनि धेरै त्रुटिहरू छन् जो ऐनका प्रावधानसँग बाजिएका छन्। परिपूर्णको सवालमा आयोगले देखेको जति उसको क्षति भएको छ त्यो यकिन गरेर क्षतिपूर्ति दिलाउने परिपूर्ण गर्ने अधिकार छ ऐनमा, तर नियमावलीमा गएर त्यसलाई लिमिटेसन गरिदिएको छ 3 लाखमा, त्यो कुरा बाजिन्छ। यस्ता कुराहरू सच्याउ पहिलो कुरा। एउटा ऐन मात्रै अहिलेको बाधक होइन, मुख्य कुरा त हामीलाई आर्थिक स्वायत्तता चाहियो। हामीलाई 60,000 उजुरीको अनुपातमा कति उजुरी के अरे छानबिन टोली कतिवटा मुकाम खडा गर्नुपर्छ, तत्काल ती मुकामहरू खडा गर्ने, त्यसमा आवश्यक कर्मचारीको चाहिँ तत्काल परिपूर्ति गर्ने र त्यसलाई चाहिने स्रोत साधन विज्ञ विशेषज्ञहरू परिचालन गर्ने बजेट हामीलाई चाहियो। अहिले जस्तो अर्थका दिनदिनै धाउने, अर्थले नाइ भन्ने जुन निरन्तर चलिराखेको छ यो हामीलाई दोहोरिनु भएन।
केही पनि हातमा लाग्दैन नत्र।
अर्को हामीलाई आवश्यक कर्मचारी करारमा चाहिँ नियुक्ति गरेर फटाफट काम गर्ने हो भने आगामी वर्षमा धेरै प्रगति गर्नुभएछ सुवेदजी भनेर तपाईँसँग गफ गर्न पाइन्छ यदि यही अनुसार भयो भने। र म अर्को सालमा 60,000 उजुरी छानबिन भइसक्ला नभइसक्ला त्यो त एउटा प्रश्न छ अझै पनि मलाई। तर आगामी सालमा यो हामीलाई चारवटा कुरा पुरा भयो भने तब छाती फुकाएर है र पीडितहरूको अगाडि पनि छाती खोलेरै चाहिँ हामी तर्क गर्ने अवस्थामा चाहिँ हुनेछौँ।
जान सक्ने अवस्था छ,
तर यही निरन्तरता हो भने म चाहिँ निरन्तर हुने पक्षमा छैन, म मात्र होइन अन्य सदस्यहरू पनि सम्भवतः निरन्तर, किन भन्दा हामी यो पीडितहरूको चाहिँ जरुरी छैन।
समस्या छ। हुन्छ, जागिरे जीवन बिताउनेहरू रहर छैन। हुन्छ, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकबिन, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य अधिवक्ता श्रीकृष्ण सुवेदीसँग संवाद गर्यौँ। आयोगको म्याद एक वर्ष थप्ने औपचारिक सहमति भइसकेको छ, निर्णय भइसकेको छ र यही माघ 26 गतेबाट आयोगको यसभन्दा अगाडिको म्याद सकिँदै गर्दा 3 वर्षको बिचमा यो आयोगले के गर्यो, द्वन्द्व पीडितको चलाइराखेको घाउमा मलम लगाउने सन्दर्भमा आयोग किन सफल भएन, अर्थात् किन देखिने काम गर्न सकेन, आयोगका पछिल्तिरका समस्या र चुनौतीहरू के के छन् र आयोगले मागे अनुसारको व्यवस्थापन सरकारले गरिदियो भने अबको एक वर्षमा के कस्ता परिणाम निस्कन सक्छ भन्ने विषयमा जोडिएर संवाद गर्यौँ। समय अनि संवादका लागि म फेरि पनि श्रीकृष्ण सुवेदीलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।